विवादका बीच प्रधानमन्त्री खनालद्वारा मन्त्रीमण्डल पुनर्गठन। साउन 28 भित्र शान्ति प्रक्रियाको काम शुरू नभए राजीनामा दिने घोषणा। मन्त्रीहरूको शपथलाई लिएर एमालेमा गम्भीर विवाद। तत्कालका लागि शपथ नगराउने स्थायी कमिटिको निर्णय कार्यान्वयन भएन। मन्त्रीमण्डल पुनर्गठन विरूद्ध कंग्रेसले पनि सशक्त आवाज उठाउने, पाँच बुँदे सहमति कार्यान्वयन नभएसम्म संसद चल्न नदिने सभापतिको चेतावनी। विशेष अदालतद्वारा सुडान प्रकरणमा मुछिएका एसपी पीताम्बर अधिकारीसँग 15 लाख र एसएसपी विजय कायस्थसँग 5 लाख धरौटी माग। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेलमा नेपालको तेस्रो जीत, भानुआटो 159 रनले पराजित। नमस्कार, म सुनिता पोखरेल। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको पत्रकार सम्मेलन सम्बन्धी प्रश्नबाट। मन्त्रीमण्डल पुनर्गठन गरे लगत्तै त्यसको औचित्य पुष्टि गर्न प्रधानमन्त्री झलनाथ खनालले सोमबार साँझ पत्रकार सम्मेलन गरेका छन्, जहाँ उनले साउन 28 भित्र शान्ति प्रक्रियाको काम शुरू नभए राजीनामा दिने बताएका छन्।
सोमबार साँझ सरकारी निवास बालुवाटारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री खनालले मन्त्रीमण्डल पुनर्गठन गर्नुको औचित्य पुष्टि गर्ने प्रयास गरेका थिए र साउन 28 भित्र शान्ति प्रक्रियाका मूलभूत काम सम्पन्न नभए राजीनामा दिने घोषणा गरेका थिए। त्यस समयभित्र शान्ति प्रक्रियाका मूलभूत काम नसकिए गठबन्धन सरकारको नेतृत्वमा बस्नुको कुनै औचित्य छैन, प्रधानमन्त्री खनालले भनेका थिए।
आगामी साउन 28 गते भित्र हामीले शान्ति प्रक्रियाका मूलभूत कामहरू सम्पन्न गर्ने गरी विश्वासको वातावरण तयार गर्न सकेनौं भने यस गठबन्धनमाथि पुनर्विचार गर्नु, 5 बुँदे सहमतिको कार्यान्वयनका लागि नयाँ पहल कदमी लिनु र निकासको बाटो खोल्न सरकारबाट फिर्ता हुनु मेरो राजनीतिक र नैतिक कर्तव्य हुनेछ। खास गरी नेकपा माओवादीले यसलाई गम्भीरतापूर्वक ल्याओस् भन्ने कुरामा म जोड दिन चाहन्छु।
प्रधानमन्त्री खनालले शान्ति प्रक्रियाबारे जिम्मेवार भएर आउन एकीकृत माओवादीलाई आग्रह समेत गरेका थिए। भदौ 14 गतेभित्र माओवादी लडाकुको पुनर्वर्गीकरण गर्ने माओवादी अध्यक्ष दाहालको भनाइलाई प्रधानमन्त्री खनालले स्वागत योग्य भनेका थिए। प्रधानमन्त्री खनालले आफूलाई पार्टीभित्र र बाहिरबाट निरन्तर आक्रमण भइरहेको गुनासो समेत गरेका थिए। प्रधानमन्त्री खनालले 5 बुँदे सहमति अनुरूप राजीनामा दिन तयार भए पनि प्रमुख प्रतिपक्षी कंग्रेसले संसद अवरुद्ध गर्नुलाई उनले असंवैधानिक भनेका थिए। एमाले शपथ नगराउने निर्णय नगरेको दावी गर्दै प्रधानमन्त्री खनालले स्थायी कमिटिको बैठक स्थगित गरेर आफू शपथ ग्रहण कार्यक्रममा पुगेको स्पष्टीकरण दिएका थिए।
आफ्नै दलको निर्णय र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको चर्को विरोधका बावजुद पनि प्रधानमन्त्री झलनाथ खनालले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। प्रधानमन्त्री खनालले सोमबार एकीकृत माओवादीका 9 र फोरम नेपालका 1 नेतालाई मन्त्री पदको शपथ ग्रहण गराएका छन्।
राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री खनालले 10 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। सोमबार साँझ 5:05 का लागि तय गरिएको शपथ प्रधानमन्त्री एमाले स्थायी कमिटिको बैठकमा व्यस्त भएपछि झण्डै एक घण्टा ढिला भएको थियो। माओवादीका तर्फबाट उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारको नेतृत्व गरेका छन्। उनलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी दिइएको छ। त्यस्तै शपथ लिनेमा पोष्ट बहादुर बोगटी सूचना तथा संचार, पम्फा भूषाल शान्ति तथा पुनर्निर्माण, लोकेन्द्र विष्ट मगर स्वास्थ्य, हिसिला एमी भूमि सुधार छन्। महेन्द्र पासवानलाई उद्योग, जयपुरी घरतीलाई महिला बाल बालिका तथा समाज कल्याण, लेखराज भट्टलाई विज्ञान तथा प्रविधि र ओनसरी घरतीलाई खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। फोरम नेपालका विजय यादवले आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका छन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति परमानन्द झा, सभामुख सुभाष नेमाङ, संवैधानिक अंगका प्रमुखहरू उपस्थित थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहित प्रमुख नेता शपथ ग्रहण कार्यक्रममा उपस्थित थिए, तर एमाले र कांग्रेसका कुनै पनि नेतालाई त्यहाँ देखिएन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। एकीकृत माओवादीले सिफारिश गरेका मन्त्रीहरूको शपथको विषयलाई लिएर सरकार नेतृत्व नेकपा एमालेमा गम्भीर मतभेद देखिएको छ। शपथकै विषयमा छलफल गर्न सोमबार बसेको स्थायी कमिटि बैठकमा पार्टी संस्थापन र नेपाल ओली पक्षबीच निकै चर्काचर्की परेको थियो।
पार्टी स्थायी कमिटिको निर्णय विपरीत सोमबार प्रस्तावित मन्त्रीहरूको शपथ गराउने निश्चित भएपछि एमाले स्थायी कमिटिको आकस्मिक बैठक बोलाइएको थियो, जहाँ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री झलनाथ खनालले जसरी भए पनि शपथ गराउने जिकिर गरेका थिए। खनाललाई उपाध्यक्ष वामदेव गौतम लगायतका केही नेताले साथ दिएका थिए। प्रत्युत्तरमा वरिष्ठ नेता माधव कुमार नेपाल, नेता केपी ओली, उपाध्यक्ष विद्या भण्डारी, महासचिव ईश्वर पोखरेल, सचिव शंकर पोखरेल लगायतले कुनै पनि हालतमा शपथ गराउन नहुने बताएका थिए। विवादकै बीच स्थायी कमिटिले बहुमतका आधारमा हाललाई शपथ स्थगित गर्ने र यस विषयमा छलफल गर्न साउन 21 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको थियो। तर उपाध्यक्ष गौतमले भने पार्टीमा गम्भीर संकट शुरू भए पनि बैठकले कुनै निर्णय नगरेको दावी गरेका थिए।
वास्तवमा आज निर्णय केही भएको छैन, किनभने हाम्रो स्थायी कमिटिमा शपथ ग्रहण लगायतका विषयमा अत्यन्त गम्भीर मतभिन्नता उत्पन्न भयो। हाम्रो पार्टीभित्र अत्यन्त गम्भीर संकट उत्पन्न भयो। आजको हाम्रो स्थायी कमिटिको बैठकको अवस्थालाई हेर्दाखेरि यही देखिएको छ। अब हामी पार्टीभित्रको यो संकटलाई कसरी समाधान गर्छौं, कसरी चाहिँ यसलाई सामना गरेर जान्छौं र पार्टीभित्रको समस्यालाई कसरी सामना गर्ने र कसरी राष्ट्रको अगाडि उत्पन्न भएका समस्या समाधान गर्ने भन्ने विषयमा हामी अत्यन्त गम्भीर भएका छौं।
हाललाई एकीकृत नेकपा माओवादीका मन्त्रीहरूको शपथ ग्रहण स्थगित गर्ने र शपथ ग्रहण लगायत राष्ट्रिय सहमतिका सन्दर्भमा छलफल गर्न यही श्रावण 21 गते केन्द्रीय कमिटिको बैठक आयोजना गर्ने निर्णय भएको छ। आजको बैठकको निर्णय यही नै हो।
स्थायी कमिटिले आफ्नो विपक्षमा निर्णय गरेपछि प्रधानमन्त्री खनाल बैठक बीचैमा छोडेर माओवादी मन्त्रीहरूलाई शपथ गराउन राष्ट्रपति भवन शीतल निवासतर्फ लागेका थिए। प्रधानमन्त्री खनाल केन्द्रीय कमिटिले जे कारवाही गर्छ भोग्छु भन्दै बैठकबाट बाहिरिएका थिए। स्थायी कमिटिको निर्णयमा असहमति जनाउँदै उपाध्यक्ष गौतम पनि प्रधानमन्त्री खनालसँगै बैठकबाट बाहिरिएका थिए। बैठकपछि नेता ओलीले भने पार्टीको निर्णय कार्यान्वयन गर्ने नगर्ने कुरा अध्यक्षले नै जान्ने संक्षिप्त टिप्पणी गरेका थिए।
अब शपथ ग्रहण के के हुन्छ त हाम्रो पार्टीको निर्णयमा भन्दैछु। शपथ ग्रहण के भयो के भएन त्यस सम्बन्धमा के गर्ने पार्टीले निर्णय थप गर्छ, पछि गर्छ, आवश्यकता अनुसार गर्छ, के कदम चाल्ने पार्टीले चाल्छ। यो राजनीति पार्टीले गर्छै गर्दैन, पार्टीले सरकारमा पठाउँछै पठाउँदैन, प्रधानमन्त्री छान्छै छान्दैन, के भन्नुहुन्छ प्रधानमन्त्रीले, पार्टीले पठाएको हो कि होइन त्यो पनि के भन्नुहुन्छ, त्यहाँ पुगेपछि के रोग लाग्छ यो म भन्न सक्छु।
केही दिन अघि बसेको स्थायी कमिटिको बैठकले पनि मन्त्रीमण्डल पुनर्गठन गर्ने माओवादीको प्रस्ताव 5 बुँदे सहमति विपरीत रहेको ठहर गर्दै त्यसतर्फ नलाग्न प्रधानमन्त्री खनाललाई निर्देशन दिएको थियो। तर प्रधानमन्त्री खनालले पार्टीले त्यस्तो निर्णय नगरेको जिकिर गर्दै मन्त्रीमण्डल पुनर्गठन गर्ने विषय आफ्नो अधिकार रहेको भन्दै आएका थिए। उता एमालेका केही नेताले शपथ गराइए प्रधानमन्त्रीलाई कारवाही गरिने चेतावनी दिँदै आएका छन्।
प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मन्त्रीमण्डल पुनर्गठनका विरूद्ध सशक्त आवाज उठाउने चेतावनी दिएको छ। मन्त्रीमण्डल पुनर्गठनले बन्न लागेको सहमति पनि भत्कने खतरा बढेको उसको भनाइ छ।
एकीकृत माओवादीबाट प्रस्तावित मन्त्रीहरूलाई प्रधानमन्त्रीले शपथ गराउने पक्का भएपछि कांग्रेस सभापति सुशील कोइरालाले सोमबार बिहान आफ्नै निवास पुगेका संचारकर्मीसँग त्यसले सहमतिको आधार भत्काउन सक्ने चेतावनी दिएका थिए। कांग्रेसले 5 बुँदे सहमति अनुसार प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गर्दै आइरहेको छ। सभापति कोइरालाले शपथको चर्को विरोध गरिने र व्यवस्थापिका संसदको अवरोधलाई पनि जारी राखिने बताएका थिए।
घटमुदेमा पनि तपाईँको प्रमुखता शान्ति प्रक्रिया नै अनि संविधान हो। त्यसपछि एउटा राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार निर्माणमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएर गर्ने भनेर स्पष्ट तौरले लेखेको छ। त्यसमा तपाईँको समावेशीको कुरा छ, मधेस उसको अघि समावेशीको कुराहरू छ। यी सबै कुराहरू जो 5 बुँदेमा छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नेपट्टि जानु। प्रजातान्त्रिक संविधानप्रतिको पुरा कमिटमेन्टका साथ त्यो आउनुपर्छ। त्योभन्दा अन्यथा हामीलाई त्यसमा मान्नु हुँदैन र उसले चाहिँ राष्ट्रिय सरकारको निर्माणका लागि बाटो प्रशस्त गर्छ।
उता सोमबारै काठमाडौँमा आयोजित साक्षात्कारमा कांग्रेस नेता अर्जुन नरसिंह केसीले भने प्रधानमन्त्री झलनाथ खनाल एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने खेलमा मतियार बनेको गम्भीर आरोप लगाएका थिए। शपथसँगै माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री हुने निश्चित नभएसम्म झलनाथ खनाल सरकार टिकाउने नयाँ राजनीतिक खेल शुरू भएको केसीको आशंका थियो।
अहिले यो स्थितिमा कुनै पनि नयाँ मन्त्रीमण्डलमा समावेश गर्ने भने चाहिँ 5 बुँदेलाई सोझै चुनौती हो भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। यसका बारेमा हामी संसद मार्फत गर्नुपर्ने कुरा त प्रभावकारी रूपले गरि नै रहेछौँ। त्यसबाहेकका अन्य विकल्पहरू वार्ता र संवादद्वारा पनि कुन तहसम्म हामी पुर्याउन सक्छौँ त्यतातिर हामी गम्भीर भएर गृह कार्य गर्छौँ।
नेता केसीले माओवादी र एमाले अहिले पनि 7 बुँदे सहमति अनुसार नै आलो पालो सरकार नेतृत्व गर्ने प्रपञ्चमा रहेको आरोप समेत लगाएका थिए। माओवादी र प्रधानमन्त्रीले भदौ 14 भित्र शान्ति प्रक्रिया र संविधान लेखनको कार्य अगाडि बढाए व्यवस्थापिका संसदको अवरोध फुकाउन कांग्रेस तयार हुने नेता केसीको जानकारी थियो।
एसीसी अन्डर 19 विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालले सोमबार शानदार जीत हात पारेको छ। आयरल्याण्डको डब्लिङमा भानुआटु विरूद्धको खेलमा नेपालले 49.3 ओभरमा 250 रनको विशाल स्कोर खड़ा गरेको थियो। नेपालका लागि सागर पुनले 51 र नरेश बुडायरले 50 रन जोडेका थिए। प्रत्युत्तरमा उत्रिएको भानुआटु नेपाली बलरका अगाडि टिक्न सकेन। 30.5 ओभरमै सबै विकेट गुमाएर भानुआटु 91 रनमै सीमित भयो। नेपालका लागि सर्वाधिक राहुल विश्वकर्माले 4 विकेट लिएका थिए। यो जीतसँगै नेपाल 6 अंक हासिल गरी प्रतियोगिताको शीर्ष स्थानमा उक्लेको छ। बुधबार नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
खबरमा हुन्छ।
अब सुडान घोटाला प्रकरण सम्बन्धी प्रसंग। विशेष अदालतले सुडान घोटालाका आरोपीसँग बयान लिने क्रमलाई जारी राखेको छ। अदालतले सोमबार पनि केही प्रहरी अधिकृतलाई जेल चलान गरेको छ।
सुडान प्रकरणका आरोपी वरिष्ठ प्रहरी उपरीक्षक विजय कायस्थसँग विशेष अदालतले 5 लाख र अर्का प्रहरी उपरीक्षक पीताम्बर अधिकारीसँग 15 लाख धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश गौरी बहादुर कार्की र सदस्यहरू ओम प्रकाश मिश्र तथा केदार प्रसाद चालिसेको इजलासले धरौटी माग गरेको हो। धरौटी रकम बुझाउन नसकेपछि दुवैजना प्रहरी अधिकृतलाई दिल्ली बजार स्थित सदरखोर चलान गरिएको छ। अदालतले अन्य आरोपी प्रहरी निरीक्षकद्वय अर्जुन तिमिल्सिना र गिरिधारी शर्मालाई भने साधारण तारिकमा रिहा गरेको छ। त्यस्तै धरौटी रकम बुझाउन नसकी आइतबार जेल चलान भएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्यामसिंह थापा, प्रहरी उपरीक्षक शिव लामिछाने र प्रहरी उपरीक्षक निरज बहादुर शाही धरौटी बुझाई सोमबार रिहा भएका छन्। अदालतले आइतबार थापासँग 1 करोड़ 30 लाख, लामिछानेसँग 60 लाख र शाहीसँग 25 लाख धरौटी माग गरेको थियो। सुडानको डार्फरमा राष्ट्रसंघीय मिशनमा खटिएको नेपाल प्रहरीका लागि आवश्यक सामग्री खरिद गर्ने क्रममा करिब 29 करोड़ रकम भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले 34 प्रहरी अधिकृत सहित 36 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
केही दिन अघि भएको सहमति विपरीत चितवनको भरतपुर अस्पतालले ठेलामा शव निकालेको छ। नारायणगढ़ स्थित वडा प्रहरी कार्यालय नजिकै गाड्ने तयारी गरिरहेको अवस्थामा स्थानीयवासीले विरोध गरेका छन्। दिउँसो 3:30 बजेतिर शव वाहन लेखिएको ठेलामा सेतो कपड़ाले बेरेर बेवारिसे शव अन्त्येष्टिका लागि नारायणी नदी किनार पुर्याइएको थियो। अस्पतालका कर्मचारीले नगर प्रहरीको रोहबरमा मुख्य सड़क हुँदै शव नदी किनार लगेका थिए। शव वडा प्रहरी कार्यालय नजिकै गाड्ने तयारी गरिरहेको अवस्थामा स्थानीयवासीले गाड्न भने दिएनन्। नदीको पानी बस्ती नजिकै आएको र सो क्षेत्रमा सहजै शव गाड्न सक्ने स्थान पनि नभएकोले स्थानीयवासीले विरोध गरेका थिए। शव लगेका अस्पतालका कर्मचारी, वडा प्रहरी र स्थानीयवासी बीच केही बेर विवाद समेत भएको थियो। स्थानीयवासीले अवरोध गरेपछि नगरपालिकाको फोहोर फाल्ने ट्याङ्करमा राखेर शव देवघाट लगिएको थियो। देवघाट स्थित शवदाह स्थल नजिकै साधुहरूको शव गाड्ने स्थानमा सोमबार शव गाडिएको छ। यसअघि शव नारायणी नदीमा फाल्दै गरेको तस्बिर सहित समाचार प्रकाशित भएपछि चितवनका प्रमुख जिल्ला अधिकारी बसन्तराज गौतमको नेतृत्वमा बसेको सरकारवाला निकायका प्रमुखहरूको बैठकमा शव बन्द शव वाहनमा राखेर लैजाने र व्यवस्थित तवरले गाड्ने सहमति भएको थियो। बैठकले शवको व्यवस्थापन गर्ने पूर्ण जिम्मा नगरपालिकाको भएको ठहर समेत गरेको थियो। तर पुरानो शैलीमा खुल्ला शव वाहनमा राखेर शव लैजाँदै गरेको दृश्य देखिएपछि स्थानीयवासी आक्रोशित बनेका थिए। अन्त्यमा बिदा लिनु अघि फेरि एकपटक एभिन्यूज 8 मूल खबर। विवादका बीच प्रधानमन्त्री खनालद्वारा मन्त्रीमण्डल पुनर्गठन, साउन 28 भित्र शान्ति प्रक्रियाको काम शुरू नभए राजीनामा दिने घोषणा। मन्त्रीहरूको शपथलाई लिएर एमालेमा गम्भीर विवाद, तत्कालका लागि शपथ नगराउने स्थायी कमिटिको निर्णय कार्यान्वयन भएन। मन्त्रीमण्डल पुनर्गठन विरूद्ध कंग्रेसले पनि सशक्त आवाज उठाउने, 5 बुँदे सहमति कार्यान्वयन नभएसम्म संसद चल्न नदिने सभापतिको चेतावनी। विशेष अदालतद्वारा सुडान प्रकरणमा मुछिएका एसपी पीताम्बर अधिकारीसँग 15 लाख र एसएसपी विजय कायस्थसँग 5 लाख धरौटी माग। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेलमा नेपालको तेस्रो जित, भानुआटु 159 रनले पराजित।